यी अनुहारहरू हेर्नुहोस् त साथीहरू, हेर्दाखेरि युवा देखिन्छ नि। यी अनुहारहरू अबको केही वर्षमा तपाईँहरूले नेपालमा देख्नुहुने छैन, किनकि अहिले उहाँहरू पढ्दै हुनुहुन्छ होला, केही गर्न खोज्दै हुनुहुन्छ होला र केही गर्न नसकेको अवस्थामा उहाँहरू पलायन हुने भनेको विदेशमै हो। यति बेला एमालेको युथ सेलिब्रेसन भनेर चाहिँ जुन युवाहरूलाई भेला गरेर एउटा रमिता देखाइएको छ नि, त्यो भेलामा त्यो भिडमा देखिएका कैयौँ युवाहरूको अनुहार तपाईँहरूले याद गर्नुहोस्। केही वर्षभित्र उनीहरू यो आफ्नै देशबाट पलायन हुँदै गरेको तपाईँहरूले पाउनुहुनेछ। तपाईँहरूले विभिन्न विदेशका स्थानहरूमा तपाईँहरूले देख्न पाउनुहुनेछ। ती युवाहरूलाई आजको दिनमा एमाले के, राजनीति के हो, एमाले के गरेको छ नेपालको इतिहासमा, नेपाललाई समुन्नत राष्ट्र बनाउनका लागि के विकास परियोजना ल्याएको छ, के उसले चाहिँ उल्लेख्य योगदान पुर्याएको छ भन्ने कुरो थाहा नभएको अवस्थामा चाहिँ यसरी ललयमा उक्साहटमा चाहिँ आफ्नो युथको चाहिँ सेलिब्रेसनको नाममा चाहिँ के हो राजनीति नबुझेका व्यक्तिहरू चाहिँ यसरी युवाहरू आजको दिनमा चाहिँ केही सङ्ख्यामा उपस्थित जनाए पनि भोलिको दिनमा उनीहरूले सबै कुरा बुझेपछि उनीहरूले आफूले गरेको गल्ती आफैले महसुस गर्नेछन् र विदेशमा बसेर उनीहरूले एमालेका विरुद्धमा चाहिँ अभिव्यक्ति जाहेर गर्नेछन्। यो मैले बताइरहेको छैन, यो समयले बताउनेछ र तपाईँहरू बस समयको प्रतीक्षामा रहनुहोस् र यी अनुहारहरूलाई याद गर्नुहोस्।